दर्शकवृन्द, अहिले हामी यहाँ फोक्लेन टापुमा आएका छौँ र पहिले चाहिँ योभन्दा धेरै तलबाट हामीले अघिल्लो हप्ता चाहिँ यो डाँडा पारीबाट श्रम गरेका थियौँ र आज चाहिँ यो माथिबाट यो जुन माया धरानी साबुनसम्म चाहिँ बिचमा चाहिँ खन्नुपर्ने छ र सकेको छैन। तसर्थ आज यहाँ बिचबाट पाइप पुर्ने खाडल खन्ने अनि कतिपय ठाउँमा बिरुवा पनि रोप्ने भन्ने खालको जानकारी आएको छ।
अगाडि बढ्नु, सबैजना अगाडि बढ्नु त। यो यहाँबाट लिनु न, यो छोडिन्छ क्या यो। यहाँबाट लिनु। ना, ना।
दर्शकवृन्द, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, आज चाहिँ केही बिरुवाहरू पनि ल्याइएको छ र आज केही ठाउँमा वृक्षारोपण पनि गर्ने र साथै पाइप पुर्ने यो डोब पनि खन्ने भन्ने खालको यहाँ जानकारी प्राप्त भएको छ र श्रमदाताहरू यहाँ एकदम धेरै सङ्ख्यामा यहाँ आउनुभएको छ। कोही आउने क्रममा हुनुहुन्छ भने अब यहाँ आजको हाम्रो यो खाजा खाना यो जुन पारी छ, यो एरियामा हुन्छ होला, किनभने अहिले यो सरसामग्री त्यतातिर ओसार्ने काम गरिरहेको छ।
पारी पुगेको मान्छेहरू फेरि फर्किनु होला, सामान राखिराखेर। बिरुवा पनि लानु होला दिदीहरूले, सबैजनाले बिरुवा पनि लानु होला प्लिज। त्यहाँ पर छ है, सकेको सबैले गर्ने हो श्रम। हो, त्यो पानी बोक्ने, फेरि आउने, फेरि आउने, केही छैन। सकेको काम गर्नै पर्छ। खस्याङ र फस्याङ, स्यास्या र फ्याँ फ्याँ हुनै पर्छ। पश्चिम पश्चिम है, हुनै पर्छ। बिरुवा बोकौँ, बिरुवा। है, हो यसरी सकेको जाने। यो पारी शीतलमा बस्नेहरू सबै यता आउनु।
श्रमदाताहरू यो
पारी शीतलमा बस्ने सबैजना आइदिनु होला। चामलको बोरा बोक्नुपर्छ अलिअलि।
होइन त? फ्या फ्या र फ्या फ्या तिम्रो भयो। ल त्यो घनको बोक भाइ, बोक।
दर्शकवृन्द, अहिले यो हामी फोक्लेन टापु पार गरेर यो पार 20 नम्बर पर्छ। यो 20 नम्बर एरिया, यो चाहिँ मलाई लाग्छ यो गोर्खा पार्कको सिधै मुनि पर्छ यो एरिया चाहिँ। आज यहाँनिर डोब खन्ने कार्य साथसाथै बिरुवा पनि रोप्ने काम हुने रहेछ। यहाँ चाहिँ पानी धमिलो आइरहेकोले यहाँनिर चाहिँ कतिपय यहाँ श्रमदाताहरू जुत्ता खोलेर जानुपर्ने हुँदो रहेछ। निकै ठुलो नै रहेछ यो पानी र यहाँ मात्र होइन, पारी पारी पनि बगिरहेको छ पानी है। जुत्ता खोल्नुहोस्, खोल्नुहोस् बा, भिज्छ क्या। यहाँनिर 72 वर्षीय हाम्रो वृद्ध जर्णबहादुर राई जुत्ता खोलेर यहाँ खोला चढ्दै हुनुहुन्छ। र यहाँ चाहिँ एकदमै एक्टिभ र एकदमै फुर्ती पनि हुनुहुन्छ 72 वर्षको उमेर हुँदा पनि। र उहाँहरू चाहिँ यहाँ जुत्ता खोल्नु भएकोले यहाँनिर सजिलो होस् भनेर यहाँबाट सामान पारी पास गर्दैछौँ।
अनि कसरी चढ्नु त? ल पारी अब तार्दिनँ हामीलाई चाहिँ फेरि लिन जानु न।
तपाईँहरू यहाँ माथितिरबाट जानुहोस्, माथितिरबाट जानुहोस्।
सबैजना।
परबाट यहाँसम्म ल्याउँछ, यहाँबाट उता पास गरिदिनु ल। दर्शकवृन्द, अहिले यो हामी फोक्लेन टापु पारी छौँ र यो तपाईँले यो जुन दृश्य देख्दै हुनुहुन्छ यो चाहिँ फोक्लेन टापुको दृश्य हो। र हामीले सामान चाहिँ यहाँसम्म ल्याएका छौँ। यहाँदेखि यता बगर छ र यहाँनिर श्रमदाताहरूले सामान पारी पुर्याउनु भएकोले ओसार पसार गर्दै हुनुहुन्छ। र यता चाहिँ अहिले खोला एकदमै धमिलो र निकै ठुलो आएकोले यहाँबाट चाहिँ सामान वारिपारी तार्ने। हेलो दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ फोक्लेन टापु यो सर्दु खोला पार गरेर यो अर्को खोला छ। यो अर्को खोलामा पनि सानो पानी आइरहेछ, बर्खाको सिजन छ है। अनि आज यहाँ माथि चाहिँ कुनै ठाउँबाट चाहिँ यहाँ पक्कै पनि पाइप आएको छ है। म फर्स्ट टाइम आएकोले त्यति थाहा छैन, तर आज त्यो पाइप डोब खनेर पुर्ने अनि केही भागमा चाहिँ वृक्षारोपण पनि गर्ने भनेर यहाँ बिरुवा पनि ल्याइएको छ। र खानेपानीको लागि यहाँ खोलामा चाहिँ आज यो पानी हुनाले यहाँ चिसो बनाउनुको लागि पिचको काम यहाँ गरिरहेको छ भने श्रमदातालाई खाजा नास्ताको लागि यहाँनिर व्यवस्था गरिँदैछ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अहिले धेरै व्यक्तिहरू पारीबाट यहाँ खोला तरेर आउने क्रममा हुनुहुन्छ। आज पनि हामी निकै बाक्लो उपस्थितिमा यहाँ भेला भएका छौँ।
अमृत लामा हाम्रो टिपर चालक यहाँ आछ। तपाईँहरू यसो यता
दर्शकवृन्द, अब चाहिँ यहाँ मेयर साहबले सबलाई भेला गराएर यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ र आज चाहिँ खासमा अब हाम्रो वृक्षारोपण चाहिँ कहाँ गर्ने र पाइपको डोर चाहिँ कहाँ खन्ने भनेर उहाँले यहाँनिर ब्रिफिङ गर्न लाग्नुभएको छ।
उताबाट यता फर्किनुहोस् त प्लिज है। उता जाने, यहाँ यताबाट उताबाट मलतिर हेर्ने, अलिकति केही बेर 5-10 मिनट घाममा
यहाँनिर श्रमदाताहरू कतिपय सबै आइसक्नु भएको छैन, कुनै आउने क्रममा हुनुहुन्छ र कुनै आएर यहाँनिर गर्मी भएकोले यहाँ शीतलता ताप्दै हुनुहुन्छ भने कतिपय यहाँनिर हुनुहुन्छ।
ल सबैजना एकछिन यता आइदिनुहोस्, अलिकति वर उभिदिनुहोस् प्लिज। त्यो तल तल बस्नुहुनेहरू पनि सबैजना, ल सबैजना एकछिन यता आइदिनुहोस् प्लिज। ल सबैजना के अरे शीतलमा बस्नेहरू पनि आउनुहोस्, केही छैन है। अलिअलि कालो होइन रातो भइन्छ होइन, हरिलो खालको कालो
र यहाँनिर नमस्कार हजुर सर।
ल ल सबैजना एकछिन, अब एकछिन मैले 2 मिनट 3 मिनट जति साथीभाइ साथीसँगी कोहीसँग पनि बात नमारिकन यसो सुनिदिनु होला भन्ने अनुरोध गरेँ। 2 मिनट जति। ल अब 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, सुरुमै धन्यवाद दिइहाल्छ होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला, होइन। पहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। त्यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नुपर्छ। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला। दिनेशजी, हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर के अरे भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउँछ चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्छौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन, त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई। त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएको सँग नै लगभग लगभग होइन, सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खामा। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भनियो होला। र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नुपर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छ। आज अत्यन्तै ढिलो भइरहेछ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर त्यो माथि पाखामा कसरी नाच्ने होला र। माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। ओ हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे, मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो नि। त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा ऊ बोकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
पुल तलतिर भन्नुहोस् न, पुल तलतिर भन्नुहोस् न।
सबैले गाउँ है, आउँछ भने चाहिँ गाउँ, के अरे आउँछ भने गाउँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन?
खुट्टाले भुइँ छोड्यो नि।
बडो रमाइलो छ गीत हाम्रो, यही देशको ढुङ्गा यही देशको माटो होइन, यही देशमा हामीले फलाउँ यो देश, श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ, श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिञ्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता, सबैले भनेन, लजायो लजायो, सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु, काम गर्न लाज हुन्छ? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने होइन। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, तपाईँले भनेकै छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे हो। अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ नि अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्ष रोप्नुमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल, र
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मेयर साहबले यहाँ ब्रिफिङ दिइसक्नु भएको छ र केही भागमा वृक्षारोपण गरिनेछ भने केही भागमा चाहिँ पाइपको डोब खन्ने कार्य गरिनेछ।
वृक्षारोपणका लागि चाहिँ हाम्रो
र यहाँनिर अहिले श्रमदाता चाहिँ एकदम तयारी रूपमा चाहिँ श्रममा लाग्नको लागि यहाँ रेडी भइसक्नु भएको छ।
हातमा बेल्चा र कैँची झम्पल र खोइ के के।
हेलो, अहिले म यहाँनिर आजको वृक्षारोपण कार्यक्रम यहाँ छ र आज चाहिँ वृक्षारोपण पनि गर्ने अनि आज पाइप पनि त्यो पुर्नको लागि डोब खन्ने भन्ने खालको कुरा आएको छ। ल,
क्यामेरा उता घुम घुम भन्दै
के के रोप यो बाक्लो भएन?
भयो होइन, ठिकै हुन्छ ड्रागन त यतिमा। अब ठाउँ यहीँ खुन्डी पो रोपी त हाल्यो।
ए ठिकै हुन्छ।
खास त एकैठाउँ रोप्नु पर्ने हो, एकैठाउँ रोप्दाखेरि राम्रो हुन्छ क्या।
ए हजुर। ए आज भनेपछि पारी पनि हुन्छ वृक्षारोपण? ए निकै धेरै नै छ क्या आज बिरुवा?
सबै हाम्रैहरू हो, सबै बिरुवाहरू चाहिँ आज हाम्रैबाट ल्याएको।
ए ल, यहाँनिर चाहिँ ड्रागन फ्रुट रोपिएको छ, अमला देखिन्छ यहाँनिर है, अनि अम्बक एभोकाडो पनि देखिन्छ र यहाँनिर एकदमै फाटफुट गरेर रोप्ने क्रममा हुनुहुन्छ भने यहाँदेखि पारी तपाईँले देख्नुहुन्छ, यहाँ पारी पनि यहाँ वृक्षारोपण भइरहेको छ। यहाँनिर चाहिँ यो खोला छेउको यो जङ्गल चाहिँ फाडेर यहाँ बिरुवा लगाइँदैछ। यहाँनिर आजको वृक्षारोपणमा चाहिँ हामीले बिरुवाहरू अमला अनि त्यसपछि एभोकाडो अनि ड्रागन फ्रुट आदि देख्न सक्छौँ। दर्शकवृन्द, अहिले चाहिँ यो हामी कोकाबाट यो खानेपानी पाइप जुन ल्याइएको छ, यो चाहिँ पारी यो तपाईँले देख्नुभयो भने यो डाँडामाथिबाट ल्याइएको रहेछ। यहाँ खोलामा तपाईँले धेरै तल छ, तर यो पाइप चाहिँ कस्तो तरिकाले यहाँ ल्याइएको छ है। अनि यहाँदेखि निकै निकै उकालो हाइटमा यहाँ उठाएर यहाँनिर चाहिँ आज श्रमदाताहरू आउनुभएको छ र यहाँनिर अन्डरग्राउन्ड पाइपले अन्डरग्राउन्ड गर्नको लागि डोब खन्ने काम हुँदैछ, तर यो पुर्ने काम चाहिँ पछि जोडी बनाएपछि मात्रै गर्ने भन्ने खालको यहाँ सुनेको छु। र यहाँनिर श्रमदाताहरू हुनुहुन्छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 72 वर्षीय हाम्रा जर्णबहादुर राई, उहाँ नियमित श्रमदाता हुनुहुन्छ। र यहाँ चाहिँ आज दिदीबहिनी आन्टीहरूले चाहिँ यहाँ खाजा ल्याउनु भएको रहेछ र उहाँ यहाँ खाल्टा झार्दै हुनुहुन्छ। अब यहाँ चाहिँ पहिरो झरेर पाइप आफै पुरेको रहेछ र यहाँदेखि तल पनि खनेर आउँदै हुनुहुन्छ भने यहाँनिर खन्ने काम हुँदैछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अहिले डोब खनियो र यहाँ पछि अर्को पाइप पनि सँगै पारेर दुईवटा पाइप चाहिँ पुर्ने भन्ने खालको कुरा छ। र यतातिर चाहिँ पारीसम्म नै यहाँ खनेर पुग्नु भएको रहेछ। यहाँ हेर्दाखेरि निकै ठुलो डोब नै छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यो चाहिँ पाइप पुर्ने डोब खन्दै हुनुहुन्छ उहाँहरूले। र यहाँनिर चाहिँ धेरै नै श्रमदाताहरू आज आउनुभएको छ र यहाँ मात्रै नभएर धेरै अगाडि नै यता बढिसक्नु भएको रहेछ। हेर्नुहोस्, पाइप चाहिँ यस्तो तरिकाले ल्याइएको रहेछ। यो सोच्दाखेरि चाहिँ पाइप ल्याएको देख्दाखेरि चाहिँ असम्भव जस्तै लाग्ने रहेछ है। अब कुनै ठाउँ धेरै हाइट उठाउँदै र कुनै ठाउँ गएकोमा झार्दै यसरी यो सरकारी बजेटले त यो सम्भव नै थिएन। र यो हर्क साम्पाङले यो कोका खानेपानीको यो अभियानलाई सफल पारेसँगै गिनिज बुकमा पनि वर्ल्ड रेकर्डमा पनि उहाँले नाम लेखाउनु भएको छ। यहाँनिर श्रमदाताहरू चाहिँ एकदम लगनशील भएर यहाँ खन्दै हुनुहुन्छ र माथिसम्म देखिन्छ है। माथि के कस्तो छ म त्यहाँको भ्यू पनि देखाउनेछु। आजको यो हाम्रो श्रमदान चाहिँ आज भदौ 1 गते र आज भदौ 1 गते यो नै कोका खानेपानी यो पाइप पुर्नको लागि डोब खनिँदैछ र यो पुर्दाखेरि चाहिँ अहिले यो सिङ्गल पाइप छ, दुईवटा पाइप बनाएर जोडी पुरेर ल्याउने भन्ने खालको यहाँ जानकारी आएको छ। र यो चाहिँ यहाँबाट खन्दै खन्दै माया धारा धराने अथवा यो 20 नम्बर वडाको यो 11 र 20 जोड्ने पुलको मासतिर निस्किन्छ यो पाइप।
पक्का गरिहाल्ने।
तपाईँ जहाँ गए पनि एक्टिभ मान्छे हो नि तपाईँहरू होइन? मामा माथि हुन्छ मामा है।
मामा होइन।
हजुर, सिनियर सुपरभाइजर ए हुन्छ। ल ठिक छ। यहाँनिर अब नमु थवायो खुरन्दे अचल सु अप्च्यो श्रमदान हेयादेनका। उहाँ चाहिँ कोरिया 10 वर्ष बसेर आउनुभएको, भाषा एकदम पर्फेक्ट हुनुहुन्छ है उहाँहरू दुईजना, हाम्रो मणि लुङ्गा र हाम्रो खगेन लुङ्गा। यहाँनिर निकै बाटो चाहिँ अप्ठ्यारो छ र यहाँनिर अनियमित श्रमदानमा आउनुहुने यो अलङ्कार म्युजिक एकाडेमी चाहिँ अहिले नियमित श्रमदानमा आउनुहुन्छ र उहाँहरूले यहाँनिर आज पानी चाहिँ बोकेर यहाँ चाहिने ठाउँसम्म चाहिँ पुर्याउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो अलङ्कार म्युजिक एकाडेमीको सरहरू यहाँ आएर बस्नुहुन्छ।
हजुर, एकदम अलङ्कार म्युजिक एकाडेमी धमाधम काम गर्दैछ।
ए सर, तपाईँहरू त एकदमै नियमित श्रमदाता नै हो नि होइन तपाईँहरू?
हजुर, हामी एकदम रेगुलर।
ए कतिजनाको टोलीमा आउने गर्नुभएको छ?
कहिले 20 जना हुन्छौँ, कहिले 10 जना, आज चाहिँ 10 जना मात्रै छौँ।
हजुर, ए आज 10 जना हुनुहुन्छ। ए ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है, यस्तो पुण्य काममा आएर सहयोग गर्नुभएको छ है।
के गर्नु अब
यस्तै छ होइन, देशको लागि अनि धरानी जनताको लागि होइन।
जनताको लागि यसो भए पनि यसो गरौँ, सबै मिलिजुली गरौँ।
हजुर हजुर, एक दिन मेयर साहबले हजुर हजुर सबै मिलेर गर्ने हो भने त खासै केही लाग्दैन नि त होइन।
हो नि,
अब यो सरकारी बजेट मात्रै हेर्ने हो भने त यो सम्भव हुने पनि थिएन।
कोही उत्तर कोही दक्षिण कोही पश्चिम फर्किने मात्रै छन्, के गर्नु सर, त्यसले गर्दाखेरि गाह्रो बना।
त्यही त हजुर। अब तपाईँ हामी यसरी श्रमदानमा खट्ने, अरू बाहिर त्यतै बसेर धेरै त्यही त, त्यस्तो मात्रै छ।
अरू गीत गाउने
तर के गर्नु, त्यही पनि आफ्नो ठाउँबाट आफै अब गर्नु पऱ्यो होइन हजुर।
हजुर हजुर आफै गर्दै जानुपर्छ।
ल धन्यवाद। यहाँबाट चाहिँ धरानको भ्यू देख्न सकिने रहेछ। यहाँबाट खोला नजिकै छ। अब यहाँबाट चाहिँ खासै त्यति टाढा छैन होला यो माया धराने साबुनसम्म पुग्नलाई।
अब जानुहोस् अगाडि है,
यहाँनिर
अगाडि
साथीहरू यहाँनिर हुनुहुन्छ हाम्रो चन्द्र दाईहरू है।
हजुर हजुर, यति तपाईँहरू आइराख्नु भएको छ सधैँ।
ल टोली चाहिँ निकै अगाडिसम्मै पुगिसकेको रहेछ र यहाँनिर
आएको थियो,
अगाडि लाग ल।
कपडाको 20 रुपियाँमा पाइन्थ्यो त्यो जुत्ता, अनि मैले पनि लाउन थालेको त्यहाँबाट।
यहाँ चाहिँ पाइप यसरी रुखमा अड्याउँदै बाँध्दै लगेको रहेछ र यो बाटो चाहिँ अलिकति भिरालै छ, हिँड्नै अलिकति अप्ठ्यारो हुने खालको छ। त्यही पनि यहाँ श्रमदाताहरू चाहिँ एकदम लगनशील भएर यहाँ आएको हुनुहुन्छ।
अलि बाटो हिँडौँ न हौ, हिँडौँ।
यहाँनिर निकै नै बाटो अप्ठ्यारो छ, त्यही भएर आज पाइप यो पुर्नको लागि, डोब खन्नको लागि एकदमै मेहनतका साथ आउँदै हुनुहुन्छ। दाइ, आज कस्तो लागिरहेछ तपाईँलाई आजको श्रमदान?
ए रमाइलो त रमाइलो भइरहेछ, उकालो साह्रो भए पनि रमाइलो छ जोस् भए।
यो पहिले यो पाइप पहिले तान्दा पनि आउनु भएको थियो?
पहिला आएको नि म, कति पहिलोचोटि छता लडेको, दोस्रो दिन ल त्यसपछि अलिक।
ए ए ए त्यही त, म चाहिँ पहिलोचोटि आउँदैछु। यसो हेर्दाखेरि चाहिँ हजुर, यसो हेर्दा चाहिँ असम्भव जस्तै देखिने काम तपाईँले गर्नुभएछ।
ए पहिलोचोटि तपाईँ योभन्दा अझ परतिर छ नि, खतरा छ नि, आम्मामामामा यो
चप्पल लाउँछ अनि जङ्गल आउँदा चप्पल लाउने होइन नि त।
अब यहाँनिर तपाईँले देख्नुहुनेछ, यहाँ निकै नै अप्ठ्यारो छ र यो पाइपलाई चाहिँ यसरी यहाँ डोरीले बाँधेर झुन्डेर ल्याइएको छ। यसो हेर्दाखेरि चाहिँ असम्भव लाग्ने जस्तो देखिन्छ। यो काम गर्दाखेरि वर्ल्ड रेकर्डमा चाहिँ त्यति नाम लेखिएको रहेनछ हाम्रो मेयरसाबको भन्ने मलाई लाग्यो। बाँसुरी बजाउँदै हुनुहुन्छ उहाँले है। ल दाइ, बिरुवा चलाउने खालको धुन बजाउनु भयो तपाईँले है।
उहिलेको हाकपारे गोठाले।
ए तपाईँ बाँसुरी वादक पनि हो तपाईँ?
थोरै थोरै, धेरै त होइन कि थोरै थोरै।
ए ल ल, एउटा धुन दिनुहोस् न त।
यसलाई चाहिँ गोठाले भन्छ है हजुरको, गोठाले, गोठाले गीत भन्छ यसलाई।
गोठाले? हुन्छ, गोठाले गीत। ल ओके।
हजुर।
भोजपुरे गोठाले गीत है हजुर, यो
ए भोजपुरे।
भोजपुरे
ए यो गोठाले गीत चाहिँ कति खालको हुन्छ यो धुन?
गोठाले गीत त एकै खालको हुन्छ मैले जानेको चाहिँ।
लगभग यही हो सबै?
यो गोठाले गीत भन्ने, अनि अर्को हाकपारे हुन्छ एउटा, हाकपारे।
हजुर। हाकपार चाहिँ कस्तो हुन्छ त्यो पनि बजाइदिनुहोस्।
जङ्गलमा एकछिन बाँसुरीको धुन सुन्नु पाइयो।
यो हाकपारे धुन उहाँले बजाउँदै हुनुहुन्छ।
ल खै ल्याउनुहोस्
ल अब मेयर साहबले
तपाईँको।
हजुर हाकपारे।
चेरी। ल ए यहाँ एउटा मेरो भिडियो बनाइदेऊ नानी।
उहाँले गोठाले धुन सुनाउनु भयो। अब यहाँ मेयर साहबले कुन धुन सुनाउनुहुन्छ हामीलाई?
यो मैले गोठाले हाकपारे।
ल चिटिकै पारेर ल त मेरो भिडियो एउटा बनाइदेऊ त यहाँ चाहिँ उसले बनाइदिन्छ।
गोठाले र हाकपारे।
ल अब यहाँ होइन त
ल अब मेयर बहुप्रतिभा।
आउँछ नि, ए
ए सरी सरी।
आउँदैन हौ तर मलाई त।
अलिक सानो भयो हजुरको हात बसेन, यो अलिक ठुलो हजुरको चाहिन्छ।
कस्तो छ हौ यो? यो साँच्चीकै हो कि मलाई बजाउन नआएको?
होइन, हजुरको हात बसेन, अलिक ठुलो चाहिन्छ हजुरलाई,
सोचे जस्तो त भयो नि त।
अलिक ठुलो भएदेखि हुने थियो।
कुन गीत, कुन गीत? ठिक भयो?
ल धेरै राम्रो बजाउनु भयो मेयर साहब तपाईँले।
बजाउनु नआउने रहेछ, पहिला अलिअलि बजाइन्थ्यो होइन?
तपाईँ बाँसुरी वादक पनि हुनुहुँदो रहेछ भन्ने खालको यहाँबाट थाहा भयो।
ल तपाईँकै जिम्मा दिएँ मैले। अलिअलि।
आजको यहाँ श्रमदानमा चाहिँ हामी यहाँ 20 नम्बरको यो पाखामा छौँ र अहिले यहाँ मेयर साहब यहाँ हुनुहुन्छ र मेयर साहबले अहिले भर्खरै मात्रै तिरिरी मुरली बज्यो बनैमा भनेर उहाँले धुन पनि बजाउनु भयो। अनि यहाँनिर एकजना बाँसुरी वादक दाइ हुनुहुन्छ, उहाँले पनि हात पारेर गोठाले धुन चाहिँ बजाएर सुनाउनु भयो। हजुर नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
ए आज कस्तो भइरहेछ आजको श्रमदान?
आज एकदमै आनन्द आइरहेछ हजुर, पसिना आइरहेछ।
हजुर हजुर
अब यो घर बसेको पसिना र यो पसिना फरक छ नि त हजुर, त्यो भएर यो पसिना बगाउने एकदमै आवश्यक।
हजुर हजुर। त्यही त, यो त समग्र धराने होइन जनताको लागि, अनि यो एउटा पुण्य कामको लागि हो नि त।
हजुर हो नि, हजुर हो सर,
घरमा त हाम्रो आफ्नै व्यक्तिगत कामहरू प्राइभेटको लागि हुन्छ होइन।
हो नि सर।
यस्तो कामहरू गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई एकदमै अब समाजलाई के गरौँ भनेर जन्मेको, केही गर्न सकेको थिएन।
हजुर हजुर
अब अहिले यो खालको श्रमदान चाहिँ अब ल्याउनु भयो, त्यसले गर्दा चाहिँ अब केही यस्तै केही सन्देश चाहिँ दिन्छ, केही गरे जस्तो महसुस भइरहेछ भनौँ न हजुर।
हजुर हजुर। सन्देश दिन्छ। हजुर हजुर। अनि जुन यो तपाईँले यो पाइप ल्याएको यो ठाउँहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन
यो त्यत्तिकै चाहिँ मेयर साहबले वर्ल्ड रेकर्डमा नाम राख्नुभएको रहेनछ भन्ने खालको लाग्यो कि लागेन तपाईँलाई?
हो, होइन, यो एकदम असम्भव जस्तो लाग्थ्यो, तर अब सम्भव गरेर देखाइदिनु भयो नि त मेयर साहबले।
यसो हेर्दाखेरि असम्भव जस्तो देखिन्छ होइन हजुर?
हो देखिन्छ, तर सम्भव बनाउनु भएछ, हुँदो रहेछ, देखाउनु भयो नि त उहाँले।
सम्भव हुँदो रहेछ होइन? त्यही त।
त्यो भएर अनि हजुरसँग बोलेर मलाई खुसी लाग्यो, यति हाल्नु पऱ्यो हजुर।
हुन्छ ल, हुन्छ ल, धन्यवाद हजुर।
ल हजुर, म खन्छु।
यहाँनिर चाहिँ श्रमदानमा आउनुभएको दिदी बहिनी दाजुभाइहरू, यहाँ अलिकति बाटो पनि त्यस्तै अप्ठ्यारो रहेछ। अनि यहाँ उहाँलाई भोक लागेर यहाँ आज खाजा खाने क्रममा हुनुहुन्छ।
हाम्रो यहाँ पहिचानवादी मोर्चाका अभियन्ताहरू यहाँनिर मिलन सर, यहाँ करण सर यहाँनिर आउँदै हुनुहुन्छ। उहाँले चाहिँ पर खनिसक्नुभयो। अब परबाट खन्ने क्रममा यहाँ पर खन्दै सकिँदै आएपछि चाहिँ उहाँहरू यहाँ अगाडि बढ्दै हुनुहुन्छ र यहाँभन्दा थोरै अगाडिसम्म चाहिँ अगाडिको टोली पुगेको छ। ल यहाँनिर हाम्रो दानबहादुर घिमिरे हुनुहुन्छ।
यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने हो।
हजुर हजुर हजुर
कुरा उनीहरूले नबुझेको र हामीले नबुझेको अब तुलना भइहाल्छ नि, लेखाजोखा भइहाल्छ नि।
हजुर हो हो
यो लेखाजोखा गर्ने भनेको पहिलामा सत्य छ, यहाँ सत्य, यहाँ सत्यले बुझ्नुपर्छ, अपराधले हार्नुपर्छ, सत्यले जित्नुपर्छ भनेर हामी लागि परेका छौँ।
हजुर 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 जित्नुपर्छ। हजुर सही हो सही हो। हजुर हजुर हजुर
हामी सत्य गर्ने, हामी कसैलाई तलमाथि नगर्ने होला।
हजुर हजुर
यिनीहरू दलका प्रतिनिधिहरूले हामीलाई आज यिनीहरूले यसो गर्दै गर्नुपर्छ, यिनीहरूले नझकझकाए हामी कहाँ झाक्छौँ हो?
हजुर हजुर यसो गर्नु
अब हाम्रो घर त घट्दैन बढ्छ
उनीहरू यसो गर्नु भनेको उनीहरू आफै घट्नु होइन।
र त उनीहरू पछाडि पर्नका लागि उनीहरूले हामीलाई पछाडि उनीहरू धकेल्नका लागि हामीलाई उनीहरूले विरोध गर्नै पर्छ।
हजुर हजुर हो हजुर सही हो सही हजुर सही हो
हामी ठोक्कुवा दिन्थ्यौँ ल। उनीहरूले विरोध नगरे हामी अझै हाम्रो बेग रोकिन्छ।
हजुर सही हो सही हो
हामी किनभने हामी अलिकति किनभने उत्थाता हुन्छौँ हामी, ठिक्क लिमिटमा भएर हामी लाइन बाई लाइन तरिका बाई तरिकाबद्ध रूपले जानका लागि उहाँहरूले विरोध गर्नै पर्छ हामीलाई।
हजुर हजुर हजुर
उहाँहरूलाई त सिद्ध्याउनु छ हामीले त। उहाँहरूले विरोध गरिदिनु भयो भने त हामी सिद्ध विरोध गरिदिनु भयो भने हामीलाई सिद्ध्याउनु हुन्थ्यो, तर उहाँहरूले विरोध गरिदिनुपर्छ हाम्रो
हजुर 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 अब उहाँहरूलाई चाहिँ हामीले सिद्ध्याउनु परेन, उहाँहरूको आफ्नै क्रियाकलापले सिद्धिँदै हुनुहुन्छ होइन।
क्रियाकलापले। उहाँहरू हामीले सिद्ध्याएको होइन, हामी सिद्ध्याउँदैनौँ उहाँहरूलाई।
हजुर हजुर हजुर
उहाँहरूलाई जोडिएर आउनुहोस्। अब यो नीति आयो बदलियो, देशले खोजेको छ।
हजुर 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 हजुर
हिजो राणा शासन हटाउनु पनि जनता हो क्या, फुर्ती गर्नु पर्दैन।
हजुर हजुर हो
राणा शासनलाई पनि जनताले प्रसार गरेर आज प्रजातन्त्र ल्यायो, प्रजातन्त्रले फेरि हटाइदियो जनताले, त्यहाँबाट हरेक कुरा गरो, त्यहाँबाट पञ्चायती व्यवस्था हटाइदियो, त्यहाँबाट चाहिँ हरेक कुरा गरेर राजतन्त्र हटाइदियो जनताले।
हजुर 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 धेरै धेरै परिवर्तनहरू जनताहरूले गर्दै ल्याउनु भएको छ। जनता जाग्यो भने त केही होइन होइन।
जनता रहेछ, जनता रहेछ, गर्ने गाँच्ने जनता रहेछ।
हजुर हजुर
उनीहरू होलीमोली खेलेर चाहिँ उनीहरू तेरीमा लाने, उनीहरू महलमा बसेर मौजा जोडेर खाने मोजमस्ता गर्ने चाहिँ उनीहरू, पसिना बगाइदिने जनता।
हजुर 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 हो सही हो। हजुर हजुर
हामी पसिना बगाउँछौँ अब हाम्रा लागि हो, हामी उनीहरूका लागि बगाइदिएको होइन, नेताका लागि बगाइदिएको होइन हो।
हजुर सही हो सही हो। हजुर हजुर होइन होइन हजुर यो त समग्र हामी जनताकै लागि, आफ्नो लागि जनताको लागि।
हामी आफ्नो लागि हामी एकदम श्रम गर्दैछौँ।
हजुर
हप्तामा एक दिन हामी सबै खट्छौँ, अरू दिन आफ्नो लागि गर्छौँ, एक दिन देशका लागि गर्छौँ,
हजुर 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 हो मेयर साहबले चाहिँ 6 दिन पेटका लागि, एक दिन चाहिँ देशका लागि।
देशका लागि। अरू अब त्यति पनि सक्दैन नसक्ने हामीले जबरजस्ती गरेको पनि छैन।
हुन्छ धन्यवाद। हजुर हजुर
अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ छ भने अब हाम्रो जबरजस्ती पनि हुँदैन, हामीले जबरजस्ती गरेको पनि छैन।
त्यही त।
हामीले जबरजस्ती गरेको पनि छैन, हामी गर्दैनौँ पनि।
हजुर हेलो, अहिले चाहिँ हामी यहाँ पाइप यो डोब खन्ने क्रममा यहाँ श्रमदाताहरू यहाँ खन्दै हुनुहुन्छ र अब यहाँबाट लाग्छ माया धराने त्यो एरियासम्म पुग्न खासै टाढा छैन कि जस्तो लाग्छ।
अब बुझेर आउनु।
यहाँनिर चाहिँ दुईवटा पाइप पुर्नको लागि यहाँ चाहिँ अच्छा राम्रो खन्नु भएछ नि त यहाँ त है। हेलो करण सर, अनि आजको श्रमदान के कस्तो भइरहेछ? नमस्कार हजुर।
चलिरहेको छ।
ए चलिरहेछ। ए आज कतिजनाको टोली आउनुभयो?
हाम्रो 10-12 जना छौँ।
10-12 जना।
हजुर, 10-12 जना टोली छ, चलिरहेको छ।
ए हजुर हजुर। ए अनि
आज यहाँबाट 1.5 फुटको खनेर यहाँसम्म टास्क छ हाम्रो लागि।
हजुर हजुर हजुर।
अब हुन आँट्यो, 1.5 फुट,
ए कति 1.5 फुट गहिराइ अनि
1.5 फुट गएर 1.5को चौडाइ, 1.5 बाई 1.5।
ए 1.5 बाई 1.5को।
हजुर।
ए हुन्छ हुन्छ, धन्यवाद। हेलो नमस्कार हजुर।
ए लु नमस्कार सर, नमस्कार।
यहाँ
हामी त धमाधम पो छौँ।
धमाधम छ हजुर।
हजुर,
ए एकदम रमाइलो पनि भइरह होला नि होइन हजुर?
रमाइलो पनि छ एक कारणले।
हजुर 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 हजुर
एउटा चाहिँ ठुलो विकास हुँदैछ। यो पाइप चाहिँ बर्खामा यो सखुवाको पात चाहिँ बाक्लो झरेर डढेलो लागेर डढ्ने सम्भावना थियो, या कति कुरा चाहिँ डराउने पनि सम्भावना थियो।
हजुर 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 हजुर
त्यो चाहिँ त्योबाट अब मुक्त हुनुको लागि यसलाई ठुलो चाहिँ विकासको रूपमा यसलाई गाडेर चाहिँ हामी सुरक्षित गर्दैछौँ।
हजुर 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 हो हजुर हजुर।
त्यो मानेमा हामीलाई चाहिँ रमाइलो नै छ भनौँ न, है।
ए हजुर हजुर हुन्छ, धन्यवाद हजुर।
मिलन सर, ठिकै छ होइन हजुर?
हजुर हजुर, एकदम ठिक छ।
ए, अब यहाँ पाइप चाहिँ दुईवटा गाड्ने भन्ने खालको छ होइन?
हो, यो देशमा मात्रै नभएर संसारभरि अवगत भएको चिज जो कोकाबाट आएको पानीको संरक्षणको लागि हामीले यो 1.5 फुट खनेर चाहिँ यसलाई अझै दोस्रो भाग टु कोका भाग टु पाइप पनि ल्याउने कुरा चलिरहेछ भन्नाले पनि श्रम आदि चलिसक्यो।
हजुर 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 अर्को पाइप पनि होइन? हजुर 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 हजुर
अब त्यो कार्यलाई पनि यहाँ पाइप पुर्नको लागि यो खडेरीको बेलामा पत्ताहरू झर्ने होइन, आगो लाग्ने, त्यसले क्षति पार्ने भएकोले गर्दाखेरि हामी आज एकदम एकजुट नाच्दै पुरा गीतहरू सुन्दै रमाइलो गर्ने धरानको लागि।
हजुर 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 एकदम। ल धन्यवाद हजुर। हजुर धन्यवाद।
त 8 नम्बर हो क्या उयो होमटाङपट्टि।
यो खन्दै गएर यो टोली चाहिँ परसम्म अगाडि बढिसकेको रहेछ। हुर हुर।
अर्को जुनी चाहिँ भेटौँ साथैमा। फेरि लप्पर भन्छ नै घाँटी।
अगाडिको टोली चाहिँ हाम्रो यहाँ मेयर साहबसँगै यहाँ हुनुहुन्छ।
बुझिदिनु पऱ्यो नि त।
हो।
ल म यता टाँसेर गीत गाउँछु ल। तिम्रो नै माया लाग्दछ
आहा,
सम्झन्छु दिन ए याद आउँछ छिनछिनमा।
कान्छी अलिक कति सर
ए सास
तिम्रो नै
सास बिसाउनुलाई।
जाऊ लै
लाउँदछ सोइली याद आउँछ छिनछिनमा। हे तिमीले माया नगरे पनि सम्झन्छु।
तिन दिन ठुलो स्वरमा
ओहो
हे तिमीले माया नगरे पनि सम्झन्छु
नगरे पनि सम्झन्छु छिन छिना।
चोली त्यो पल्लो पट्टि आफगाची बिन्द्रापो।
ओहो, सास रोक्नु राम्रो
राजेश पायलको जतिकै लामो झन्डै गयो। आउँदिनँ, राम्रो छ
राम्रो छ हजुर, राम्रो छ,
राम्रो छ।
गाउँदिनँ म त त्यस्तोको।
भेरी गुड छ, भेरी गुड।
भेरी गुड, अच्छा भेरी गुड।
आज र मैले भातै र खायो ती हुन् त गावाको। आज र मैले भातै र खायो ती हुन् त गावाको। के माया लाउँथ्यौ तिमीले सैली म जस्तो जावाको।
साइली हो साइली।
के माया लाउँथ्यौ तिमीले सैली म जस्तो जावाको। Thank you, धन्यवाद। गीत यस्तै छ। ल
आईको नाम गाजु साथ साथमै हिँड्दैछु लै लै ए माइला दाजु, ए माइला दाजु, साथ साथमै हिँड्दैछु लै लै ए माइला दाजु। नदुखाउ ल। पहरे भिर पहरे भिर छेउ छेउमै आउँदैछु दाजु नमान पिर, नमान पिर, छेउ छेउमै आउँदैछु दाजु नमान पिर।
हुर हुर।
धान के छर्नु र, धान के छर्नु र, कोही बेला कता नि हुन्छ खोइ के गर्नु र, खोइ के खोइ के गर्नु र अघिको रिप्लाई they खोइ।
समयमै भेटौँला। ए तो फुल बोकी, तो फुल बोकी, ए नातिनी हामीसँग नहुनु धेरै दुखी।
म दुखी त भन्न, म खुसी भएर त यहाँ आइरहन्छु, म दुखी नै भन्नु।
ह्याप्पी हुने, ह्याप्पी।
अनि एक दिन काम गरौँ न के छ र, एक दिन काम गरौँ न के छ र, उकाली जानको लहरे बर छुइदिने कोही छैन, उकाली जानको लहरे बर छुइदिने कोही छैन।
अरे बा, यसो यसो सुशीला, सुशीला आगे बढ्नु अरे।
मै मरे भने बिरानो देशमा रोइदिने कोही छैन।
ए कुसुमे रुमाल साबुनले मै धोइदिउँला, ए नातिनीको मायाले म धेरै रुइदिउँला।
फुल त फुल्यो बेली र चमेली, फुल त फुल र चमेली, यही देशलाई समेली हिँड्छन् हारका, यही देशलाई समेली हिँड्छन् हर्का, यही देशलाई समेली।
समाली हरका यो ए सुशील, ए सुशीला, ए सुशील अगाडि बढ्नु अरे मेरो।
दर्शकवृन्द, श्रमदानमा अहिले यहाँ नाचगान पनि हुँदैछ र एकदमै यहाँ कामले मात्रै थकित भएको अवस्थामा श्रमदाताहरूलाई अलिकति रमाइलो गर्नको लागि उनीहरू आफै यहाँ नाच्दै हुनुहुन्छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। सम्दाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
रमाइलो सुनिन्छ हौ कहिले कहिले यस्तो पनि क्या। ल सबैले है, ल कतिले मलाई नायो गायो, कतिले के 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 भन्छ, हुन त जङ्गली सङ्गली पनि भन्छन् नै। अब सबै कुरा मैले स्वीकारेकै हो। जङ्गलमा आइएको छ होइन, कन्दमूल खोज्नु भेटाएको छुइनँ, 500 मिटर जति खनिसक्यो भेटिँदैन, गाँठे तरुल छैन, के खाने होला भन्छु है। ल रेडी हो? अब अलङ्कारको भएर त खतरा गाइहाल्नुहुन्छ, मभन्दा सुरिलो होइन। मेरो चाहिँ यसो अब अलिकति सानो छ, यो पसिनाले आँखा पोलेर हैरान बनायो। ल रेडी हो? ल भनौँ न, ठिक छ, रेडी रहेछ। भो मलाई नायक नठाना।
भो मलाई नायक नठान,
कतिले चाहिँ नायक भन्नुहुन्छ, कतिले जङ्गली सङ्गली पनि भन्छ। नायक भन्नेहरूलाई क्या भो मलाई नायक नठाना।
भो मलाई नायक नठान,
गीत गाउँदा माया गरेर गाउनुपर्छ, माया गरेर है। भो मलाई नायक नठाना,
भो मलाई नायक नठान,
मनाथे सानो मान्छे।
मनाथे सानो मान्छे,
साह्रै लामो तान्नुभयो। मनाथे सानो मान्छे,
मनाथे सानो मान्छे,
माटोमा जन्मेर
माटोमा जन्मेर
धुलोमा खेलेको,
धुलोमा खेलेको,
माटोमा जन्मेर
माटोमा जन्मेर
हिलोमा खेलेको,
हिलोमा खेलेको,
मनाथे सानो मान्छे।
मनाथे सानो मान्छे।
दर्शकवृन्द, आज चाहिँ हामी श्रमदानमा छौँ र अब लगभग सकिन लागेको छ र अहिले हामी यो माया धराने साबुनको ठिक्क माथिबाट छौँ र अनि हामी यता वारी चाहिँ निकै निकै धेरै नै यहाँनिर आएका छौँ। यहाँ एकजना बुढा भए पनि जर्न राई जर्न भए पनि हुन्छ र यहाँ श्रमदाताहरू यहाँ अरू साथीहरूलाई पर्खेर बस्नुभएको छ। दर्शकवृन्द, आजको यो माया धराने मास्तिरको यो अन्तिम यो विष्णु पादुका जाने रोडमा टच भएर आजको श्रमदान चाहिँ यहाँ सकिएको छ र धेरैजना श्रमदाताहरू लागिसक्नुभयो र अब हामी पनि लाग्ने तर्खरमा छौँ। दर्शकवृन्द, अब भने हामी यहाँ माया धराने साबुन यो फ्याक्ट्रीको छेउमा छौँ र यहाँनिर अघि पल्लो टोलबाट झर्नुभएको यहाँ दिदी बहिनीहरू यहाँ हुनुहुन्छ र अहिले हाम्रो यो माथिल्लो टोलीबाट झरेको यहाँ बस चढ्ने क्रममा हुनुहुन्छ र आजको यो हाम्रो श्रमदान चाहिँ यहाँ यसरी टुङ्गिँदैछ र अब लास्ट यहाँबाट खाना खाने ठाउँसम्म चाहिँ बसबाट जानुपर्ने भएको छ। र यहाँ कतिपय अझै पनि आउने क्रममा हुनुहुन्छ र यहाँ बसमा एकैचोटि अट्ने जस्तो छैन। हेर्नुहोस् दर्शकवृन्द, आज हामी श्रमदान सकेर यहाँ खाना खाने स्थलतिर जाँदैछौँ र भित्र नअटेकोले हामी हुटमा चढ्दैछौँ र म चाहिँ यो 15-20 वर्षको अन्तरालमा यहाँ हुटमा चढ्ने अवसर पाएको छु है, एकदमै एक्साइटेड पनि छु। ल दर्शकवृन्द, आज हामीले यो साबुन फ्याक्ट्रीको माथिल्लोपट्टि विष्णु पादुका जाने बाटोसम्म चाहिँ पाइप पुर्ने डोब खनेर अब चाहिँ खाना खाने स्थलतिर जाँदैछौँ। अब यहाँनिर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तल्लो यो फोकल्यान्ड टापु, हाम्रो खाना खाने स्थल चाहिँ यो फोकल्यान्ड टापुको पारिपट्टि छ र त्यहाँ चाहिँ हिँडेर धेरै नै टाइम लाग्ने भएकोले हामी बसमा यहाँसम्म बस आएको छ र बसमा जाँदैछौँ। भित्र सिट नभएर हामी चाहिँ हुटमा चढेर आज चाहिँ एकदमै
नौलो यात्रा गर्दैछौँ।
प्रकृतिको अपरम्पार छ क्या, प्रकृतिको शक्तिलाई थाहै हुँदैन कतिखेर।
यहाँनिर झन्डै हामीलाई तारमा लाग्यो। यो 11 नम्बर पर्छ होइन हजुर? ए अहिले यो हामी धरान 11 यो सर्दु खोलाको छेउ हुँदै यो 17 पर्छ। ए यो 17 चाहिँ पर्ने रहेछ। यो पुलदेखि मुनि हो, यो पुलदेखि मुनि यो हामी जाँदैछौँ। र हाम्रो खाना खाने स्थल चाहिँ पारी छ, यो पोक्लिन टापुदेखि पारी नै।
मेरै गाउँले हो क्या ड्राइभर।
ए
स्कुल पढ्दाखेरि फादर भन्दाखेरि 2 वर्ष झन् फ्यादर फ्यादर भन्नु फादर भनौँ न राम्रो फादर।
अनि यहाँ ल तपाईँ चाहिँ यहाँ कहाँबाट आउनुभयो हजुर श्रममा?
म धरान 5।
धरान 5 देउराली।
हजुर,
ए अनि कस्तो भयो आजको श्रमदान?
एकदम रमाइलो हो।
रमाइलो भयो है। यसरी कहिले हुटमा चढ्नु भएको थियो पछिल्लो समय?
यो 12-15 वर्ष अगाडि चढाएको थियो, त्यसको दिनलाई त्यो दिन याद आयो,
हजुर हजुर, त्यसको याद आयो होइन। म पनि त्यस्तै 15-20 वर्ष पहिले चाहिँ पहाडतिर जाँदाखेरि यसरी यात्रा गरेको थियो मैले।
एकदम रमाइलो छ,
रमाइलो हुन्छ है, तर यहाँनिर चाहिँ अलिकति तारहरू नजिक भएकोले अलिकति केही जोखिमपूर्ण यात्रा चाहिँ छ।
जोखिमपूर्ण यात्रा छ।
यहाँनिर चाहिँ खोलाको लागि यहाँ छेकिएको रहेछ है, खोला पनि असर नगरोस् भनेर ठाउँ बनाउँदै रहेछ। र आज चाहिँ खोला पनि म ठुलो देख्छु र धमिलो पनि छ आज फेरि। ल है ल ल बहिनीहरू यहाँ अगाडि आउनेहरू चाहिँ यहाँ खाना खाएर घर जाँदै हुनुहुन्छ। यहाँबाट जानुपर्ने हो, यहाँबाट भित्र लग्यो भने यहाँबाट अलिकति परसम्म चाहिँ लान्छ।
यो खोलामा नहुँदा हुन्छ गाडी, पानी आइरहेको।
ल अब हाम्रो खाना खाने ठाउँ चाहिँ म तपाईँलाई देखाउँछु, पारी हो, यहाँनिर हो, यहाँनिर छ। अब हामी यहाँ झरेर यहाँनिर खाना खान जानेछौँ। अब चाहिँ हामी यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ र कतिपय श्रमदाताहरू अघि नै आएर यहाँ खाना खाएर कतिपय गइ पनि सक्नुभयो भने अहिले हामी लास्टको लटको चाहिँ यहाँ आउने क्रम छ। र हामीले माया धराने साबुनको मास्टरसम्म हामीले श्रम गरेर अन्तिम चाहिँ त्यहाँ टुङ्ग्याएर हामी यहाँ आउँदैछौँ है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है, मेयर साहब पनि यहाँ आउँदै हुनुहुन्छ हामीसँगै र यहाँ थुप्रै श्रमदाताहरू आउँदै हुनुहुन्छ। अब हामी यो अन्तिम लटको खाना खानेछौँ यहाँनिर।